सास फेर्न दिएन। कुनै न कुनै बहानाले मेरो नजिक भइरहन्छ, मलाई अप्ठ्यारो पारिरहन्छ। त्यसलाई कसरी ठिक पार्ने होला त?
ओहो नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते सुशीलजी, कता हिँड्नुभयो?
कता हुनु नि वडा अध्यक्षज्यू, त्यो मुनालाई घरको बुहारी बनाएर लगाउँ भनेको, त्यो चिन्तेले गर्दा नमिल्ला जस्तो छ।
किन, के भएर सुशीलजी? चिन्तेले दिदी दिन मानेन है के हो?
त्यही नमानेर त तनाव भयो नि वडा अध्यक्षज्यू, मानेको भए त लिएर गइहाल्थेँ नि। उसलाई कसरी मनाउने, तपाईँले एकचोटि त्यतातिर सोचिदिनु न।
मैले त्यता सोच्ने भइदिएको भए मलाई यस्तो तनाव हुन्थ्यो र सुशीलजी?
तपाईँलाई फेरि के को तनाव भयो नि वडा अध्यक्षज्यू?
त्यो मने आवारा पहिला मेरो कान्छी छोरीको पछाडि लागेर हैरान पारेको थियो, अहिले मेरो जेठी छोरी विदेशबाट आएपछि उसको पछाडि लागेर फेरि हैरान बनाएको छ। अब त्यसलाई के गर्ने होला त?
तपाईँको तनाव म मिलाइदिन्छु, डराएर हुन्छ कि धम्काएर हुन्छ कि जे गरेर पनि म त्यसलाई ठाउँमा लिएर आउँछु। तपाईँले त्यो मेरो हुन नसकेको सालोलाई एकचोटि सम्झाइदिनु पर्यो।
यदि तपाईँले सम्झाएर त्यसलाई ठाउँमा ल्याइदिनुहुन्छ भने म पनि तपाईँको सालोलाई सम्झाएर ठाउँमा ल्याइदिन्छु। मैले भनेको मानिहाल्छ क्यारे। ल अहिलेबाटै आफ्नो काममा लागौँ है त।
हुन्छ वडा अध्यक्षज्यू, त्यसै गरौँ।
अब थाहा पाउँछ त्यसले मेरो पावर। डाका बडो मेरो छोरीको पछाडि लागेर त्यसले मलाई दिक्क बनाएको थियो। अब चिन्छ त्यसले मलाई म को हो भनेर।
हामीले राम्रोसँग चिन्यौँ वडा अध्यक्षज्यू, हजुर को हो भनेर।
हामीले आफ्नो गाउँठाउँमा केही गर्छौँ भनेर साथ सपोर्ट माग्दा हामीलाई साथ नदिने, त्यो आवारा मनेलाई चाहिँ अनुदानको रूपमा छोरी नै दिने।
हेत्तेरी केटा हो, तिमीहरू त पढे लेखेका छौ त, अलिकति कुरा बुझेर बोल्ने गर न। मैले कहाँ साइन गरेको हो त? त्यसले यत्तिकै झुक्क्याएर मलाई साइन गराएको हो नि।
जे जसरी गरे पनि गर्न त गर्यो नि वडा अध्यक्षज्यू त्यसले। तपाईँ पनि के भएको, त्यस्तालाई च्याप्प समातेर कच्याकुचुक पारेर बारीको झाडीतिर फाल्दिन छोडेर।
तिमीहरूले भने जस्तो सजिलो छ नि काचाकुचुक्क पारेर बारीको घारीमा फाल्नलाई। हामीले जनतालाई सम्झाउँदा यसो गरौँ उसो नगरौँ भन्दाखेरि सम्झाउँदा।